दर्शकवृन्द नमस्कार। इटहरीको बीच ठाउँमा अर्थात् इटहरीको 17 नम्बर वडा लबि पुरमा बाँदरको आतंक भएको छ। स्थानीयहरूको भनाइका अनुसार काठमाडौँबाट या कुनै ठाउँबाट बाँदर छोडेर अहिले यहाँ इटहरीका किसानहरूले उत्पादन गरेको खेतीपाती धान, मकै, गहुँ लगायतका विभिन्न बालीहरू खाएर बाँदरले एकदमै आतंक मचाएको स्थानीयहरूको गुनासो रहेको छ। साथै नगरपालिकाले पनि एकचोटि मात्रै सहयोग गर्ने जस्तो गरेको र त्यसपछि भने बाँदर धपाउन नआएको र नगरपालिकाले सहयोग समेत नगरेको स्थानीयहरूको गुनासो रहेको छ। आज हामीले यसबारे प्रत्यक्ष स्थलगत रिपोर्टिङ गरेका छौँ। हामीले तयार पारेको जस्ताको तस्तै यो रिपोर्ट हेर्नुहोस्।
बिचमा है, यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो गाउँको बिचमा यसरी बाँदर यति धेरै छ।
तलतिर यतापट्टि माथिल्लोपट्टि मात्रै अरू कहाँ कहाँसम्म छ? माथिसम्म
म यता पनि छ, अब उता कोठेतिर चरेको हुन्छ।
यिनीहरू भाग्दैन रहेछ मान्छेसँग नि, होइन?
भाग्दैन।
अनि धान चाहिँ अनि कसरी खानु?
हजुर।
धान खानु त नदिने रहेछ नि त।
ए धानहरू त यहाँ मकै सकै के साग तरकारी त्यसै केही पनि खानु दिँदैन। दोकानहरूमा जबरजस्ती पसेर निकाल्छ।
है
तपाईँहरूलाई चाहिँ झम्टिँदैन दिदी?
त्यो चलायो भने मात्रै नभए
कतिवटा जति छ यहाँ यस्तो अन्दाजी मोटामोटी कति जति छ दिदी अन्दाजी?
अब कति उता पनि छ, यता पनि चरेको छ होला नि 10 वटा।
तपाईँहरूको सबै अनि सबै खाइदिन्छ होला त सागसब्जी।
ए यो गाउँको पुरै केही पनि हुनु दिँदैन।
है
यताको त पनि दिँदैन।
अनि तपाईँले लखेट्ने यताउता गर्नुहुन्न?
खै यसलाई बाँदरलाई मेरो लखन्दैन, लखट्दैन, त्यतिकै हेरिराख्छु।
अँ अँ ए अनि के के रोप्नु भएको थियो, के के खाइदियो कि के?
ए धानहरू खान्छ, धान रोपेको बेलामा धानहरू खान्छ, मकै खानु जान्छ। यसो साग तरकारी भयो भने साग तरकारी खान्छ। यो उखु त रहनु दिँदैन, सबै खायो।
ए है, उतेले खाँदो रहेछ उफ माथि
सबै खाइदियो।
के के खान्छ आफै
खै
उख लगेर।
किनेर।
यसले मान्छेलाई चाहिँ झम्टिँदैन दिदी?
चलायो भने मात्रै नभए
ए चलायो भने चाहिँ मान्छे नै झम्टिन्छ है।
धम्किन्छ।
अहिलेसम्म झम्टेको छैन?
दिदी, बाँदर कुट्न बोलाउनु भएको होइन त?
हजुर।
बाँदर खेदाउन कुट्न बोलाउनु भएको होइन त? नकुट्नु अरे, सम्झाइदियो त दिदीलाई, कुट्नु हुँदैन बाँदर नि बाँदर भन न।
आमामा ए
अस्ति नगरपालिकाले दिएको थियो गाडी, त्यो समाउनुलाई एउटा बाँदर समायो भने 2500 रुपियाँ।
हजुर हजुर, ए एउटा समाको 2500 भनौँ। अनि अहिले नगरपालिकाको मान्छेहरू आइरहेछ कि छैन बाँदर समाउनु?
अस्ति अहिले त्यो हारिसक्यो, उनीहरू हारिसक्यो,
ए
ए कसलाई दिएको यो बाँदर समाउने?
सबैले हारिसक्यो। अब खोइ कताको मान्छे थियो, कताको मान्छे थियो, थाहै भएन।
अनि एउटा पनि समात्न सकेन?
सक्यो कतिवटा, खै 10वटा 12वटा समात्यो।
समातेर के गर्थ्यो?
अब खोइ कता लग्यो समातेर त्यो चाहिँ थाहा भएन।
ए
उता उता सबै गाउँमा जान्छ नि त, उता उता बिसनपुर, उता मधौरा,
कतिवटा बाँदर छन् यहाँ?
कति न कति, कति भन्नु, कति न कति।
बच्चा जन्माएको जन्मै होला फेरि।
कुनै दिन 20-25वटा हुन्छ, कुनै दिन 10वटा हुन्छ, कुनै दिन 2-3वटा हुन्छ, त्यस्तै।
अनि 400-500 छ भनेर पो आएको हामी कहाँ नि।
अनि एकै ठाउँ हुँदैन नि, अरू कता हुन्छ, अरू कता हुन्छ, कता हुन्छ। त्यो धान बेलामा थुप्रो हुन्छ, त्यो धान त्यो हुन्छ नि फलेको पाकेको, त्यो बेलामा धेरै हुन्छ।
त्यो बहिनीले खिच्दैछ परेर झ्यालबाट।
थाहा पायो उसले। ठिक छ, स्यास्या नगर न भाइ,
ए अरू चाहिँ कहाँनिर छ? यहाँ हामीलाई एकजनाले फोन गरेको थियो।
हामी पनि
आइज।
बाँदर आतङ्क हेर्नुहोस् है।
बिताउँछ नि, बिताउँछ।
बच्चा चाहिँ सबैको बच्चा रहेछ क्या
यो रातो कन्डे हो नि त,
झर्छ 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 कुदेर हुन्छ।
यिनीहरूले त कुट्छ है क्या,
पुग्छ 15-10 रुपियाँ लाग्छ टोक्यो भने
हो र? अब
क्या?
15-10 रुपियाँ लाग्छ।
यहाँ मान्छेलाई छैन त।
यस्तो दिएर फेरि नि, यस्तो दिएर नि, होइन भाइ? भाइ यस्तो दिनुपर्छ होइन,
कतिवटा जति छ दाइ यो बाँदर? 70-80वटा।
हरामी हुन्छन् कि यिनीहरू।
कति भयो यहाँ तपाईँहरूको बस्तीमा यो बाँदर आएको?
गाउँको बिचमा।
गाउँभरि बाँदरै बाँदर, आतङ्क।
5-10।
कहाँबाट आएको यो दाइ?
यो कसैले त काठमाडौँबाट ल्याएर छोड्यो भन्छन् त।
कसले ल्याएर छोडिदिएको भन्ने पो होला।
कोही थाहा पाएन कसले छोड्यो कसले छोड्यो।
कसले छोरो कसले छोरो।
तपाईँहरूको गाउँमा बाँदरै बाँदर छन्?
बाँदर चाहिँ यस्तो जङ्गल छ, बाँदरै बाँदर छ।
अनि
कहिलेदेखि बाँदर आएको?
यो 8 वर्ष 9 वर्ष भइसक्यो।
भयो होला 7-8 वर्ष जति भयो।
तपाईँहरूले नगरपालिकालाई निवेदन दिनुभएको छैन यहाँ हामीलाई दुःख दियो भने?
दिएको थियो,
हजुर
दियो वराले पनि आयो धपाउनुलाई
दियो वडालाई पनि दियो।
हजुर।
त्यो
अनि कहिले 5-6वटा पक्रेर लग्यो, अनि बाँच्दै बाँच्दैन, बाँच्दै बाँच्दैन।
ए,
यो
ए,
यसो पक्रिने जस्तो गर्यो, त्यसपछि आउन छोड्यो नगरपालिकाले।
जाल ल्याएको थियो कि
हजुर
जालमा
जालमा बझायो 5-6वटा, अनि बाँधेर भागिहाल्छ।
हजुर। ए,
गाह्रो दुःख दिएको रहेछ त।
अनि अब यो धानहरू चाहिँ कसरी जोगाउनुहुन्छ तपाईँहरूले यो पाक्ने बेला?
धानहरू धेरै खान्छ। यसो यो गमरा बेलाको टाइममा कि यसो तोड्छ, कम कर कर खाइहाल्छ,
हजुर। ए
ओहो,
खान्छ। यो बिगार धेरै बिगार गर्छ। कसैको भात खाइहाल्छ।
हजुर।
राति चाहिँ कहाँ बस्छन् यिनीहरू? राति
ऊ जङ्गलमा
यहाँ जङ्गल पनि छ र?
यो के हो, जङ्गलै हो नि त, यो गाछ वृक्षहरू रुखहरूमा बस्छ, रुखहरूमा।
त्यही रुखहरूमा बस्छ
ए है।
सरकारी जङ्गल त छैन।
होइन, सरकारी होइन,
सरकारी जग्गा होइन, प्राइभेट जग्गा।
यो आफ्नो आफ्नो खेतको अगाडिमा।
अनि गाउँलेहरूले चाहिँ खेद्ने कोसिस गर्नुभएको छैन तपाईँहरूले?
ए धेरै धेरै खेदियो, धेरै
ए कहाँ सक्छ नगरपालिका त मान्छे भिराएको थियो त हारिसक्यो, रुखमा चढिहाल्छ त कहाँ सक्छ खेलाड्नुलाई।
है। हजुर।
जाल ल्याएको पछि चाहिँ छोटा बजायो,
समाउनुलाई धेरै कोसिस गर्यो, सकेन, कोही पनि हारिसक्यो,
ए,
सकेन सकेन
छोडिदियो।
सकेन है।
सकेन,
भनेपछि यहाँ त अनि खेती गर्न पनि गाह्रो हुने भयो।
गाह्रो,
सबै गाह्रो। यो अहिले बिजनेस यो कम्ती हरान गर्छ, भात खाइहाल्छ, चामल हराइदिन्छ,
हजुर।
घर घरमा पसेर खाइहाल्छ
घर घर ढुकिहाल्छ, सब्जी रहन दिँदैन।
के भन्न चाहनुहुन्छ यहाँको नगरपालिका नगर प्रमुखलाई? तपाईँ यहाँको स्थानीय हुनुहुँदो रहेछ, के भन्न चाहनुहुन्छ भनिदिनुहोस् आज भिडियो मार्फत नै।
अब नगरपालिकालाई के भन्छ, नगरपालिकामा निवेदन हालेको थियो कि हालेको थियो, नगरपालिकाले मुसाहरूको दिएको थियो क्या 25,000 टका हाल्नु बाँदर धपाउनु।
हजुर हजुर
नगरपालिकाले दिएको थियो, जालले बझायो, 5-6वटा बाजाहरू सबै छोडिदियो, बाँच्न सकेन
हजुर हजुर।
ए, समात्न सकेन होइन?
सकेन, सबै रुखमा चढिहाल्छ, कसरी बाँच्नु हुन्छ,
त्यसपछि नगरपालिकाले पनि सकेन।
सकेन।
भनेपछि अब यहाँ धान मकै खानलाई निकै गाह्रो हुने भयो होइन त बाँदरकै कारणले।
निकै गाह्रो, सबै सब्जी तब्जी सबै खाइहाल्छ,
यो जस्तो तपाईँहरूको घर वरिपरि आँपहरू छ, आँपहरू चाहिँ राखिदिन्छ बाँदरले है?
राख्ने दिँदैन, सबै खान्छ, सबै खान्छ। रुखहरू कति फल भरेको हुन्छ न, सबै खान्छ, सबै खान्छ।
हजुर। लगभग कति वर्षदेखि गाउँमा छिरे यिनीहरू?
यो 8 वर्ष 9 वर्ष भयो कि, अनि 8-9 वर्ष भइसक्यो।
8-9 वर्ष भइसक्यो है। अनि यो अहिले यस्तो दुःख गरेर धानहरू मकैहरू रोप्नुहुन्छ, तपाईँले खान पाउनुहुन्छ
अलिअलि खान्छ, अलिअलि ऊ बढिन लगिहाल्छ बाँदरले, चोरेर लगाएर खाना उसको भुँडी हुँदैन, अन्त खाइहाल्छ, मकै खाइहाल्छ, फर्सी मुन्टा जुन जुन से फल्यो भने सबै थोक खान्छ।
है? हजुर। मान्छेले हजुर हजुर।
अब त्यो गर्नु के,
मान्छेले दुःख गर्यो गर्यो, खाने बेला चाहिँ बाँदरले सघाइदिन्छ होइन?
बाँदरले सिकाइन्छ।
यो इटहरीको कति नम्बर पर्छ जानकारी गर्नु?
17
इटहरी 17 को के ठाउँ भन्छ अरे?
लबिपुर, लबिपुर।
लबिपुर। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अब यहाँनिर हामी स्थानीय सरकारलाई भन्न चाहन्छौँ, इटहरीको वडा नम्बर 17 लबि पुरमा जहाँ बाँदर आतङ्क मचिरहेको छ, यसलाई चाहिँ यहाँको स्थानीय सरकारले विशेष गरेर ध्यान दिन हुन अनुरोध गर्न चाहन्छौँ। किनभने यहाँ किसानले उत्पादन गरेको कुनै पनि बालीहरू बाँदरकै कारणले धेरै दुःख दिएको भनेर हामीलाई पटक पटक फोन आइसकेपछि अहिले हामी स्थलगत रिपोर्टिङको लागि आएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ बाँदर आतङ्क एकदमै रहेको छ यो गाउँमा र यहाँका केही व्यक्तित्वहरूसँग आज हामी छलफल गर्नेछौँ, यसको बारेमा बुझ्नेछौँ। हामीसँगै जोडिँदै रहनुहोला।
अनि सबै आउँछ क्या, एकजुट भएर एकै ठाउँ जम्मा हुन्छ।
हजुर।
दिनभरि त अब कोही यता छरिएर गएका हुन्छन्, कोही उता गएका हुन्छन्।
हजुर।
अब गाउँभरि चाहिँ यता कहिलेकाहीँ त माथि मधुरासम्म पनि पुग्छ।
कतिवटा जति छन् यो बाँदर यहाँ?
ए बाफ्रे बा, धेरै चाहिँ छ।
कति जतिको हो?
अब तपाईँको अब यहाँ चाहिँ यिनीहरूको पनि महिनामा बच्चा काट्छन् कि अब 4 महिना बच्चा काट्छ, त्यो अलिक थाहा भएन।
ए, बच्चा धेरै छन् यहाँ।
बच्चा धेरै ठुलो भयो
जस्तै यहाँ के के बिजाइ गर्छ त्यो पनि भनिदिनु न।
सबै। अब यही दोकानका सामानहरू देखाइदिउँ नि त, दोकानका सामानहरू अनि खानेकुरा सबै बोकेर नै भाग्छ। ऊ हेर्नु न, झुन्डेको ऊ तारमा झुन्डेको।
अघिको ठाउँमा ए पसलको पनि लान्छन् दाइ, पसलको सामानहरू टिप्नु
अघिको ठाउँमा आउन, अघिको ठाउँमा आउन, अघिको ठाउँमा।
पसलको लान्छ, कसै घरमा तपाईँको अब पसेर भात पनि खाइदिन्छ, पकाएको भात। अनि
होइन। त्यहाँ तपाईँको यहाँ स्थानीय वडा नगरबाट यसको बिचमा पनि रहेछ।
अनि फेरि अब मेरो नर्सरी त्यहाँ चाहिँ सायद हेर्नु भएको छैन।
ए हजुर हजुर, ए तपाईँको घर हो त्यो?
मेरो हरिनारायण बुवा म परेँ।
ए हजुर, उहाँले फोन गर्नुभएको थियो मलाई।
ए नमस्कार।
नमस्कार हजुर।
अनि त्यो कारणले गर्दाखेरि तपाईँको मेरो त अब न अम्बक रहन दिन्छ, न आँप रहन दिन्छ, न लिची रहन दिन्छ। अलिअलि सानो यत्रो त फलेको पनि सबै यो फर्सीको मुन्टा सबै टिपेर
ए फर्सी मुन्टा पनि टिपेर खान्छ उसले, खाइदिन्छ।
है।
खाइदिन्छ। अनि भोक लागेपछि के गर्ने अब यस्तो?
यिनीहरूले जे पनि खाइदिन्छ होइन उत्पादन।
ए सबै भोक लागेको बेला ऊ त्यो महिना त
जे पनि धान पसाएको बेला त्यति बेला
धान पोसाएको बेलामा पनि तपाईँको खाइदिन्छ क्या।
धान चाहिँ कसरी जोगाउनुहुन्छ तपाईँहरूले अब यिनीहरूले यत्रो?
अब त्यहाँ हाटेर हुट गरेर लौरो लिएर खेदाएर त्यो गुलेलीले मट्याङ्ग्राले त अब हानेर यस्तो देखाएर तर्साएर त्यो ड्युटी बस्नुपर्छ यिनीहरूलाई।
हजुर।
धेरै बिजोग गरायो क्या हामीहरूलाई चाहिँ यो बाँदर धेरै।
है,
के भन्न चाहनुहुन्छ यो स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
स्थानीय सरकारलाई त मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँको अब यो बाँदरले कसरी यहाँबाट चाहिँ अब
हटाइदिनु पर्यो होइन
हटाइदिनु पर्यो भनेर हामीहरू अब यो हामीहरू यो चाहिँ अब सबैको चाहना, यहाँको
एकचोटि नगरपालिकाबाट आएको थियो क्या, खेदायो तर खेदाउन सकेन।
अब गाउँलेवासीहरूको पनि चाहना र यो यतापट्टि दुई तिनवटा वडाहरूको पनि चाहना त्यही हो। सरकारले अब यसलाई चाहिँ
तलतिर
अब कसरी अब यसलाई चाहिँ सरकारले यहाँबाट चाहिँ हटाइदिनु पर्यो। चाहे सरकारले अब चाहिँ अब उता जङ्गलतिर कहाँबाट पठाउन सकिन्छ, त्यतिको समस्या अब समाधान चाहिँ गरिदिए त हामीहरूलाई किसानहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। नभए बोट बिरुवा तपाईँको कसैलाई रोप्न चाहँदैनन्।
हजुरको परिचय पनि दिनुहोस् हजुर।
मेरो नाम चाहिँ रामनारायण चौधरी। अब मेरो चाहिँ घर चाहिँ अब इटहरी 17 लबीपुर परियो टोल। अनि तपाईँको मेरो चाहिँ अब नर्सरी पनि छ, फलफुल नर्सरी।
ए तपाईँ चाहिँ नर्सरी व्यवसायी हुनुहुन्छ?
व्यवसाय भएको कारणले अनि किसानहरूको पनि, किसान दाजुभाइहरू पनि अब त्यही समस्या पऱ्यो सबैको।
जस तपाईँ चाहिँ समग्रमा स्थानीयको तर्फबाट यो बाँदरलाई जसरी भए पनि नियन्त्रण हुनु पर्यो भन्न चाहनुहुन्छ होइन?
समग्रमा सबै हजुर हजुर हजुर। यहीँ त तपाईँको मकै थियो, घोगी घोगी मकै टिपेर भागिहाल्ने हो नि, काँचै साँचै घरबाट। मेरो माथि भयो 3 तला माथि त
मेरो भात सात जम्मै खाइदिन्छ।
ए
अम्बकहरू टिपेर खाइदिन्छ हौ। त्यो यत्रो मोटो सानो पाइपबाट चाहिँ माथि
यो घरभित्र पनि पसेर बिजाइ गर्छ?
ए घरभित्र पनि पस्छ।
ए घरभित्र पनि भित्र पसेर भात
ए भात पनि खाइदिन्छ?
बाहिर पनि मान्छे
खान्छ,
है।
बसिरहन्छ, ढोका लागिरहन्छ, माथि माथि पानीको पाइप हुन्छ, त्यति
बाहिर बाहिर
हजुर,
भएर
पानीको ट्याङ्की सानो यत्रो मोटो हुँदैन
तपाईँलाई त एक किसिमले त एकदम आतङ्कित नै गर्यो।
भनेपछि बाँदरले धेरै नै दुःख दिइरहेछ है।
धेरै दुःख, दिनभरि दिमागमा त्यही रहन्छ।
ल राति पनि आउने गर्छ कि आउँदैन राति?
राति त आउँदैन, राति आउँदैन
होइन, राति आउँदैन। जब यो
आउँछ
है, उतातिर राति आउँदैन।
राति त आउन त आउँछ, तर के छ नि राति उसले खानाको खोजीमा हिँड्दैन नि, कहीँ अब बस्नलाई मात्रै हो, बच्चा लिएर आउने।
बट्टा लिएर आउने।
अब यसो
र सानो सानो बच्चा कति जन्माउँछ हौ, फेरि छ अहिले।
अब त्यो कारणले गर्दाखेरि
सब अब गाछमा त्यही
झन् यो त बढेको बढै बढेछ।
न्यु बसघर होटल चौधरी होटल
होटल चौधरी होटल त्यहाँ पनि गएको छु म कहिलेकाहीँ।
बाँदरले धेरै हैरान गर्यो क्या यो गाउँमा।
धेरै हरान गरेर पुरै टोललाई विशेष गरेर यहीँनिर छ बढी चाहिँ फेरि रुख।